आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज मूलत हामी जनमत पार्टीभित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका निलम्बित कोषाध्यक्ष इन्जिनियर सुरेन्द्रनारायण यादव। यहाँलाई स्वागत छ।
धन्यवाद रोहितजी।
अनि तपाईँ अब पार्टीबाट कारबाही भोगिएको कोषाध्यक्ष, परिचय ठिक छ नि होइन?
हजुर, एकदम ठिक छ।
तपाईँ भर्खरै पनि अहिले जेलमुक्त हुनुभएको छ, तपाईँलाई बधाई पनि छ। तर जेल किन पर्नुभयो भन्दाखेरि तपाईँले धेरै भ्रष्टाचार गर्नुभयो अनि जेल पर्नुभयो भन्ने छ होइन त?
धन्यवाद।
के हो?
क्वेसन त एकदम गर्नुभएको छ, ठिक छ, तपाईँको क्वेसन तपाईँको होस्। भ्रष्टाचार भन्दा पनि म हिजो मात्रै थुना मुक्त भएँ, थुनामा थिएँ र यो मेरो दोस्रो चोटिको थुना थियो। पहिलोचोटिको थुनाको बारेमा हजुरलाई केही भनिदिउँ। त्यति बेला चाहिँ डाक्टर सीके राउत हाम्रो जनमत पार्टीकै अध्यक्षबाटै र पार्टीका सम्पूर्ण पदाधिकारी भनौँ या मान्यहरूले एउटा कम्प्लेन दर्ज गराउनु भएको थियो, त्यो कि पैसाको लेनदेनको बारेमा, जुन कि कथम कदाचित यो चाहिँ इन्टरनल म्याटर हुनुपर्ने हो, पूर्णतः इन्टरनल। विश्वको इतिहासमै भर्सक मैले पहिलोचोटि यसो हेर्दैछु कि आफ्नै पार्टीको अध्यक्ष र आफ्नै पार्टीका इन्टरनल कोषाध्यक्षमाथि कारवाही।
पार्टीको कोषाध्यक्षले चाहिँ पार्टीको रकम हिनामिना गरे भनेर तपाईँलाई उजुरी हालेर थुनामा पठाइयो।
हजुर, यस्तो थुनामा पठाइयो, केस हालेर
त्यो त खानु भएको चाहिँ कति थियो भनेर सोधेको मैले, त्यही भएर।
त्यसमा खाने कुरा केही छैन, यो सबै बनावटी र एउटा किसिमले सुरेन्द्रलाई डिफेम गर्ने होइन, मेरो पर्सनालिटीमा पार्ने जस्तो हो। यदि खाने कुरा नै भन्नुहुन्छ भने आजसम्म सुरेन्द्रनारायण यादवले एक कप चिया पनि कसैको खाएको छैन र जसको म एक कप चिया खाएको छु म उसलाई 10 कप खुवाएको छु। र मेरो पर्सनली इन्कम भन्नुहुन्छ भने म आजभन्दा 22 वर्ष पहिला नै यहीँ पुलचोकबाट इन्जिनियरिङ पास गरेर प्रोफेसनल क्यारियरमा इयरली मेरो प्याकेज 1 करोड 20 लाखको प्याकेजमा जब गर्दैछु भने र त्यो कमाइ मेरो लगभग 2 वर्ष पहिलासम्म थियो भने कसैसँग मैले खानुपर्ने कुरै छैन। र खानु नै पर्ने थियो भने त्यहाँ 1 करोड 20 मैले 20 लाख सालको प्याकेज नै थियो, म त्यहीँ कमाउँथेँ नि, किन आएर खानु हुन्थ्यो।
त्यही अनियमितताको आरोपमा तपाईँ चाहिँ थुनामा जानु पऱ्यो नि त भन्न खोजेको कि मैले,
अनियमितता नभनौँ, एउटा आरोप लगाउनु भयो।
आरोप भनेको मैले त्यही त अनियमितताको आरोप भने।
इन्टरनल जुन हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो, अध्यक्षजी हुनुहुन्छ, उहाँको चाहिँ एउटा सोच र पर्सनल इस्वी निकाल्नु भएको हो मात्रै हो। पर्सनल हुन्छ नि, म यो तिमीलाई यो देखाइदिन्छु, म यो सब गरिदिन्छु, मेरो हिसाबले चल्नुपर्छ या मैले भनेको चिज गर्नुपर्छ। यो अब नितान्त अहिलेको केसमा फाइल भइसकेपछि त अब कोर्टको कुरा हो, तर उहाँलाई यो पनि सोध्नुहुन्छ भने म डिटेलमा भनिदिउँला। तर उहाँको पर्सनल चिजमा म गइनँ भने म तिमीलाई जेल पठाइदिन्छु भनेर धम्काएर नै जेल पठाउनलाई उहाँले अब हाई लेभल हुन्छ नि अब लगाएर यसलाई जेलमा थुनिदियो, त्यसपछि सुरेन्द्र डाउन हुन्छ कि मैले भने जस्तो गरिदिन्छ कि भनेर उहाँले देखाउनु भयो। तर त्यसले मलाई अलिकति पनि विचलित बनाएन, बल्कि म अझै मजबुत भएँ।
व्यक्तिगत मागहरू पुरा नगर्दा तपाईँले यो भोग्नु पर्यो भन्यो भने भनेको डाक्टर राउतको, सीके राउतको व्यक्तिगत मागहरू तपाईँप्रति थिए, नभए त तपाईँले पालेको भनिन्थ्यो उहाँलाई चाहिँ कुनै बेलामा, मैले सुनेअनुसार हो।
पर्फेक्ट, त्यो कुनै डाउट छैन। र उहाँले जहिले
डाक्टर सीके राउतलाई तपाईँले लामो समयदेखि पाल्नुभएको हो?
एकदम, र यो जनमत पार्टीलाई नै मैले इस्ट्याब्लिस गरेको र यो जनमत पार्टीको इस्ट्याब्लिसकै बारेमा भन्नुहुन्छ भने म हजुरलाई डिटेलमै भनिदिउँला यदि समय छ भने चाहिँ।
ए हो, सुरुदेखि हुनुहुन्थ्यो तपाईँ।
म जनमत पार्टी लाग्नुभन्दा पहिला डाक्टर सीके राउत जापान र युके हुँदै, क्याम्ब्रिज हुँदै जब युएससम्म गयो नि, त्यति बेला चाहिँ उहाँकै यही एउटा सामाजिक संस्था र गैर आवासीय मधेसी सङ्घ भनेर एनआरएमए भनेर गठन गऱ्यौँ। त्यो गठन गर्दाखेरि म त्यसको संस्थापक भएँ र म त्यति बेला दिल्लीको मा जब गर्दै थिएँ इन्डियामा। त्यही बेला 2009मा हामी कुरो गऱ्यौँ, 2010तिर इस्ट्याब्लिस गऱ्यौँ। त्यो बेलादेखि आजसम्म हरेक महिना भनौँ 4-5 वर्ष त केही गरेन खास, एउटा डकुमेन्ट्री भयो, डकुमेन्ट्रीमा थोरै बहुत हामी लगानी गऱ्यौँ। डाक्टर सीकेले नै युएसबाट आएर आफ्नै लगानी गर्नुभयो, त्यसमा मेरो कुनै भनाइ छैन। तर 2014मा जब आमतोलाबाट उहाँ गिरफ्तार हुनुभयो र फर्स्ट 50,000 जुन धरौटी दिनुपर्ने भयो विशेष अदालतमा, त्यो 50,000 रुपियाँ हामी एरेन्ज गरेर मैले नै कतारबाट पठाएको थिएँ। र त्योदेखि आजसम्म 2014देखि अब हिसाब गर्दै जानु 2022 चुनावसम्म हरेक महिना हरेक दिन उहाँको पुरै खर्च यति यति हुन्छ भने त्योभन्दा बढी नै हामी खर्च दिएर हरेक चिज यो पार्टीलाई सञ्चालन गरेको छु र त्यो सबै हिसाब मसँग छ। अब हिसाब अब उहाँ चाहिँ त्यति बेला हामी निर्धक र निस्वार्थ भएर गऱ्यौँ, निस्वार्थ भएर त अब पार्टीमा दान गरे जस्तै गर्थ्यौँ, अब त्यसलाई हिसाब माग्ने र लिने कुरा हुँदैन। र उहाँ चाहिँ स्मार्टनेस के देखाउनु भयो भने उहाँले अब कसैसँग सल्लाह लिनुभयो होला कि नाममा नयुज गरौँ, त्यसपछि उहाँ आफ्नो नाममा कहिले पनि पैसा पठाउन लगाउनु भएन बाहिरबाट पठाउँदाखेरि अर्कैको नाममा। त्यो सबै रेकर्ड भन्न नमिल्ने ठाउँमा नभनौँ, तर त्यो सबै महिना चाहिँ लाग्ने बित्तिकै उहाँको ड्राइभरको पैसा रे, उहाँको गाडीको EMI दिनु पऱ्यो रे, PSO भत्ता दिनु पऱ्यो रे, स्टाफ छ त्यसको स्यालेरी दिनु पऱ्यो रे, घरको खर्च दिनु पऱ्यो रे, त्यसपछि अफिसको खर्च दिनु पऱ्यो रे। एभ्री यातायात गरेर सुरुमा हामी 50,000देखि सुरु गऱ्यौँ, लास्टमा 5 लाखसम्म महिना पठाउँथ्यौँ र जिल्ला जिल्लामा जानु एउटा एकाउन्टमा पठाउँथ्यौँ हामी।
पठाउँथे भने कहाँ पठाउनुहुन्थ्यो? ए, उहाँको एकाउन्ट नाम त होइन, तर पैसा उहाँ कहाँ पुग्ने गरी अर्काको एकाउन्टमा तपाईँले पठाउनुहुन्थ्यो।
उहाँले आफ्नै नामबाट, नाम अर्कै एकाउन्टमा, एकदम एकाउन्टमा पठाउँथ्यो, उहाँले चाहिँ ATM राखेर चलाउनुहुन्थ्यो। र त्यो
सीके राउतप्रति तपाईँले महिनाको 5 लाखसम्म लगानी गर्नुभयो, किन गर्नुभयो त तपाईँले? केही पाउने आशाले गर्नुभयो?
एउटा होइन, यो एकदम राम्रो क्वेसन गर्नुभयो। यो लगानी एक्चुअली सुरेन्द्रनारायण यादवको त्यसमा थोर बहुत कति लगानी छन् त्यो त हिसाब गर्दा थाहा हुन्छ, तर यसमा एउटा भनौँ न एकदम निम्न वर्गका जो कि 2 लाख रुपियाँ तिरेर कतार दुबईमा गएर जागिर गरिरहेछन् र 1000 रियाल या 700-600 रियाल कमाउँछन्, उसको लगानी, उनीहरूको लगानी मभन्दा पनि धेरै छन्। किनभने मेरो 100 रुपियाँ मेरो लागि केही पनि होइन, तर उसको चाहिँ 100 रुपियाँ भनेको उसको कमाइको 10% हो, मेरो कमाइको 0.01% होला। त्यो लगानी गर्ने त्यत्रा साथीहरूको एउटा आशा थियो कि मधेसमा यदि हामी नयाँ वैकल्पिक शक्ति बनाउन सक्यौँ भने र डाक्टर सीके राउत एउटा उहाँको प्रतिनिधि व्यक्तित्वलाई एउटा मान्छेले प्रोजेक्ट गरेर उहाँलाई सीके राउत चन्द्रकान्त राउत भनेर नाममा सीके राउत बनाए, सीके राउतबाट डाक्टर सीके राउत बनाएर भगवान स्वरूप बनाएर सबै गल्फमा र इभन अमेरिकासम्म म प्रचार गरेँ र त्यो मान्छेहरूलाई पैसा दिएर यो पार्टीलाई इस्टाब्लिस गरेँ भने भोलि त्यहीँ हामी रोजगारी पाउँछौँ कि हाम्रो समाज राम्रो हुन्छ, हामीलाई यो गल्फमा दुःख गर्नु पर्दैन भनेर आशाले त्यहाँ रोजगारी फारम हामी भर्थ्यौँ। लगभग 10,000भन्दा बढी मान्छेको रोजगारी फार्म भर्यौँ कि मधेसमा हाम्रो सरकार बन्यो, हामी जित्यौँ भने तिमीलाई रोजगार दिन्छौँ, त्यहीँ घरमा हुन्थ्यो
तपाईँ यो भन्दै हुनुहुन्छ कि मधेसी समुदायबाट मूलत वैदेशिक रोजगारमा जानेहरूबाट तपाईँहरू पठाउनुहुन्थ्यो र पैसा लिनुहुन्थ्यो कि गएकाबाट पैसा लिनुहुन्थ्यो?
होइन। त्यहाँ काम गर्नेहरूबाट हामी सङ्गठन बनाउँथ्यौँ।
काम गर त्यहाँ गइसकेकाहरूबाट
पहिला हामी गैर आवासीय मधेसी सङ्घ हरेक च्याप्टर बनाउनु, हजुर लेबी हो त्यो सङ्घ सहयोग माग्थ्यौँ, मन्थली पनि दिन्थ्यो र काटेको सदस्यता स्वरूप पनि दिन्थ्यो र त्यही पैसा आएर सुरुमा त छँदै थिएन त्यति, सुरुमा त हामी आफ्नै आफ्नै दिने र लमसम ठुलो एमाउन्ट चाहियो भने हामी आफ्नै पर्सनल कन्ट्रिब्युसन गर्थ्यौँ, लाख 10 लाख लगाउनु पऱ्यो भने आफै लगाउँथ्यो।
पार्टीको लागि लेबी माग्नुहुन्थ्यो तथा सहयोग माग्नुहुन्थ्यो।
तर उनीहरूबाट सानो कन्ट्रिब्युसन किन लिन्थ्यो भने उनीहरूको लगाउ हुन्थ्यो, यो पार्टी मेरो हो भने अस्ति एउटा अनुभूति हुन्छ नि, 10 रुपियाँ दियो भने यो यसमा मेरो लगानी छ भनेर उनीहरूलाई जोड्नलाई, त्यसकै रिजल्ट हो कि आज यो पार्टी राष्ट्रिय पार्टी बनिएको छ।
खाडी मुलुकमा रगत पसिना बगाएर अलिकति जोगाएको पैसा, त्यसमाथि पनि पार्टीलाई अलिकति बुझाएको करोडौँ पैसा चाहिँ तपाईँहरूले हिनामिना गरिदिनु भयो नि त ती मजदुरहरूको। अथवा सीके राउतले कोषाध्यक्षको हैसियतले तपाईँ जिम्मेवारी हुनुहुन्छ पहिला त,
हिनामना भन्नु त पर्फेक्ट हजुरको म यो जिम्मेवारी होइन।
कि तपाईँले त्यो हिसाब ती मजदुरहरूलाई बुझाउनुपर्छ कि सीके राउतले यति खायो मैले सकिनँ भनेर? नभए त पहिलो जिम्मेवारी त कोषाध्यक्ष तपाईँलाई दिएको हो नि त त्यो त।
धन्यवाद, धन्यवाद रोहितजी, म यसको पूर्ण जिम्मेवारी लिन्छु, किनभने मैले नै यो अहिले 5वटा कन्ट्री जुन मेनली कतारबाट सुरु गरेको UAE, Malaysia, Saudi Arabia र बहराइन र यता सबै कन्ट्रीहरू गर्दाखेरि म यसको मेन मान्छे थिएँ, पैसा उहाँहरूसँग सेलेक्सन होइन।
तपाईँलाई दिएको हुनसक्छ क्या ती मजदुरले, सीके राउतलाई हो नहुन सक्छ नि त।
Maybe yes you are right हो। सीके राउतलाई त कसैले चिन्दैन थियो नि, कसैले देखेको पनि थिएन जब
हो, सुरेन्द्रनारायण यादवलाई विश्वास गरेर ती मजदुरले दिएको हुनसक्छ,
हजुर हो, तिनीहरूसँग ठुलो विश्वासघात भएको छ एकदम।
तिनीहरूप्रति त विश्वासघात हो नि त।
आज जुन ढङ्गले पार्टी चलिरहेछ, जुन ढङ्गले पार्टीमा यो सिचुएसन भइरहेछ, उनीहरूसँग विश्वासघातै भएको र मैले नै गरेको जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ कि मैले नै गरेँ कि यस्तो, किन उनीहरूलाई त कन्भिन्स गर्ने मै थिएँ अगाडिमा, मेरो फेस हेरेर दिन्थ्यो र जति भने पनि पठाइदिन्थ्यो र त्यो पैसा कहाँ जान्थ्यो भने डाक्टर सीके राउतको वान म्यान सोमा। र त्यो पनि हाम्रो एउटा गल्ती त थिएन, म गल्ती मान्दिनँ, किनभने पहिला कुनै पनि चिजलाई प्रोजेक्ट गर्नलाई र अगाडि बढाउनलाई हामी व्यक्ति केन्द्रित जान्छौँ, पर्सनालिटीलाई अगाडि बढाउँछौँ कि यो मान्छे हाम्रो लिडर हो र यसलाई हामी सपोर्ट गऱ्यौँ भने यो हाम्रो लागि भोलिको लागि कर्म अन्नदाता या भनौँ हाम्रो लागि एउटा मार्गदर्शक बन्छ भनेर होइन विचार।
त्यो त विचारको हिसाबले, सङ्गठनको हिसाबले हो नि सर।
हजुर
उनलाई घर गाडी सुख सुविधा ती मजदुरको पैसा ल्याएर पिएसओ दिनलाई होइन नि त, त्यसरी एक्सपोज गर्ने होइन नि त।
हजुर, अब एक्सपो
त्यो त पार्टीको फन्डमा राखेर पार्टीको उसबाट चलाउनु पर्ने होइन र सिस्टममा।
मस्ट हुनुपर्ने त्यस्तै, हुनुपर्ने त्यस्तै हो।
तपाईँले पनि मैले गल्ती गरेकै हो, ती मजदुरलाई ठगेकै हो, ती कार्यकर्तालाई मैले ठगेँ भन्ने लाग्छ लाग्दैन त?
हेर्नु, अब त्यो सुरुमा कसैले जुन काम गरिरहेको हुन्छन् त्यति बेला उसलाई थाहा हुँदैन कि म के हुन्छु, ठगिन्छु कि के हुन्छु।
बेमान कसैले गरोस्,
हेर्नु त्यो अब भन्नु त पर्दा त म आफै पहिला ठगेँ र अरू पनि मेरो मसँग लागेकाहरू पनि फिल महसुस गर्दैछन्।
तपाईँ आफै ठगिनु भयो।
र त्यति बेला त हामी के लाग्थ्यो भने यो पार्टी नै एउटा नयाँ विकल्प शक्ति मधेसको बन्छ र हामी नयाँ वैकल्पिक शक्ति बनेर मधेसलाई जति पुराना दलहरू छन् जसरी उनीहरूले गरिरहेको थिए घोटाला यस्ता कामहरू, त्योबाट हामी नितान्त भएर नयाँ चिज बनाउँछौँ र डिफ्रेन्ट हुन्छौँ भनेर एउटा परिकल्पना त थियो नि। त्यति बेला हामीलाई के थाहा कि यो पावरमा गएपछि यस्तो चेन्ज हुन्छ भनेर कसैले आशा गरेको हुँदैन। जबसम्म तपाईँलाई नै रोहितजी, अब अहिले त म हेर्दा राम्रै हुनुहुन्छ तर यहाँ पछि के हुन्छ के विश्वास हुन्छ र त्यो चिज एउटा मैले कहिलेकाहीँ मलाई चित्त दुख्छ र त्यही भएर म रिसाएको र पार्टीबाट एउटा किसिमले म क्वेसन गर्दा यो के हो, उनको एउटा एउटा डिसिजन चाहिँ राति 12 बजे फेसबुकमा आइदिन्छ, म यसलाई यो गरिदिउँ, यो पार्टी चलाएको कि घर चलाएको हो? घरमा पनि मान्छे राति 10 बजे फ्यामिलीसँग डिसिजन गरेर डिसिजन लिन्छ, यहाँ त सिङ्गल म्यान सो भयो। त्यही भएर अलिकति चाहिँ पार्टीलाई सुध्रिनुपर्ने अवस्था म देखिरहेको छु र यो पार्टीलाई सुधार्नुपर्ने अभियानमै पनि लागिरहेछौँ र त्यसलाई कसरी सुधार्ने हो। र हजुरले एउटा क्वेसन गर्नुभयो, जब यो पार्टीको लगानीमा भन्नुहुन्छ भने सुरुवातको लगानी म आफ्नो 100% लगानी गरेको छु, किनभने मान्छेलाई बिल्डअप गर्ने सुरुमा त 1 रुपियाँ पनि दिँदैन कसैले। त्यही भएर जनकपुरको घरमा आफ्नो 100% लगानी गरेर बनाएँ, तर एउटा साथीले सहयोग गरेको छ, त्यसलाई धन्यवाद दिन्छु। त्यसरी गाडी किन्दाखेरि साथीहरूलाई सहयोग पनि भयो, तर म आफ्नो अगाडिमा गएर साथीहरूलाई भन्दा त पहिला सुरेन्द्रलाई दिन्छु नि, यसो यसो पार्टीमा गाडी चाहियो, एउटा स्कर्पियो नभए पार्टी चल्दैन, नभए पार्टी अगाडि बढ्दैनन्, यसो भिख मागेर भए पनि मलाई यसो सहयोग गर्नु भनेर गरेँ र नदिए पनि आफ्नै पैसा लगाएर गाडी निकालेँ। त्यसको इएमआई फेरि महिनाको स्यालेरी आउने बित्तिकै पैसा आयो भने म आफ्नो स्यालेरीबाट पे गरेँ। तर आज आएर यस्तो सिचुएसनमा अब आफै म
तपाईँले सीके राउतलाई भगवान मान्नुभयो, बनाउनु भयो, देवत्वकरण गर्नुभयो, आज उनी राक्षस भएर निस्के हो।
अब त्यो त तपाईँले नै भनिसक्नु भएको छ र सबैले बुझिरहेछन्। यो चिज पब्लिकले जगजाहेर पब्लिकले डिसिजन गर्ने कुरा हो। मैले गर्ने र सद्भाव मैले आफ्नो 100% दिएँ, 100% के भन्नु 1000% दिएँ। म आज जे जहाँ छु अब जसरी पनि आफ्नो क्यारियरमा मेरा साथीहरूको तुलनामा म बजाउँ अर्ली रिटायरमेन्टै लिएर जनमत पार्टीतिर लागेको।
यतिमा यति त मान्छेले फेरि विश्वास पनि नगर्ला कि सुरेन्द्रजी, यति धेरै लगानी गर्नुभयो तपाईँले, अथवा श्रम पनि लगानी गर्नुभयो, समय दिनुभयो, पैसा खर्च गर्नुभयो, आर्थिक रूपमा लगानी गर्नुभयो, त्यो पार्टीलाई गर्नुभयो, पार्टी अध्यक्ष सीके राउतलाई गर्नुभयो, सारा गर्नुभयो। सुरेन्द्रनारायण यादवले यो यसै गर्यो त भन्ने त मान्छेहरूले त बुझ्दैन। किनभने जब उहाँलाई सांसद बनाइएन त्यसपछि उहाँ दायाँ बायाँ गर्न थाल्नुभयो भन्ने पनि त छ नि त फेरि तपाईँलाई
ओके, समहाउ तपाईँको क्वेसन्स एकदम
केही न केही होइन भने मतलब मान्छेले लगानी गरेपछि त्यसको रिटर्न त खोज्छन् है, त्यो कुनै त्यो बालुवामा गरेर त गर्दैनन्। राजनीति पनि जोगी हुन गरेको होइन भने त अहिलेकै नेताहरूले भनिरहेकै छन्। त्यस कारणले केही न केही सम्भव तपाईँको चाहिँ रिटर्न चाहिँ हुनुपर्थ्यो। अन्याय भयो, पार्टीले मलाई अन्याय गर्यो भन्ने लाग्यो नि त तपाईँलाई पनि होइन?
म त्यतिसम्म पनि पार्टीले अन्याय नै गर्यो र मलाई दिएन पद भनेर म पदकै पछाडि लाग्ने मान्छे पनि होइन। म सुरुमा के मेरो कस्तो सोच थियो भने ठिक छ पार्टीले डिसिजन गर्यो मलाई अगाडि नबढाउने भनेर, ठिक छ पार्टीले डिसिजन गरोस् कि सुरेन्द्रनारायण यादवलाई म अगाडि बढाउँदिनँ र त्यो कार्यकारिणी समितिबाट पारित गरोस्, यो प्रपोजल कार्यकारिणी समितिमा भोटिङ गर्ने मान्छेको राइट त दियोस्। त्यस्तो गरिएन, एकल निर्णय, म यो प्रपोजल गर्छु र सबैले ताली बजाऊ, यसमा ओके गर साइन गर, त्यसरी गराएको। त्यहाँदेखि मेरो विमति सुरु भयो। Then why I am, मलाई यदि सबैले सुरेन्द्र तिमी चुप लागेर बस या आज पनि कारबाहीमा तिमी यसलाई हटाइदिनुपर्छ भनेर पार्टीले कारबाही गरेको भए, पार्टीका सबैले यो मान्छे कामै लाग्ने छैन भने म प्रणाम गरेर क्षमा माग्छु, बाहिर जान्छु, म आफ्नो इन्जिनियरिङ पेसा गरेर काम गर्छु, कमाएर खान्छु, मलाई त्यस्तो छैन। तर त्यो गरिएन र त्यो एउटा इन्स्ट्यान्ट जति बेला भयो त्यति बेला मलाई चित्त दुख्यो, चित्त दुखेकै हो। जब समानुपातिक सांसदको म एउटा दावेदार मान्छे, प्रबल दावेदार र पार्टीको अध्यक्षलाई म भनिरहेको थिएँ कि संसदमा यस्तो मान्छे पठाउनुपर्छ जो कि जनमत पार्टीको मुख बनोस्, एउटा बोल्ने मान्छे होस्, जनमत पार्टीको वाहक बनोस्, एउटा ड्राइभर बनोस्। तर अहिले चाहिँ 5 जनालाई लगेको कोही बन्न सकेन। अब एकल सिङ्गल मान्छे डाक्टर शिखर जहिले पनि कराएर केही हुनेवाला छैन, सपोर्टिङ ह्यान्ड हुँदैन। मधेसमा पनि त्यस्तै गरियो, त्यति बेला चित्त दुख्यो। तर पछि पछि त्यो डिसिजनलाई एकल, त्यसपछि प्रत्येक डिसिजन चाहिँ एकल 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 डिसिजन हेर्दाखेरि यो पार्टी हो कि पर्सनल कसैको प्रोपर्टी हो भनेर लाग्यो क्या।
तपाईँ र सीके राउत बिचको मत भिन्नता अथवा विभेद कहाँबाट सुरु भयो? मनमुटाव कहाँबाट सुरु भयो? आर्थिकै लेनदेन होला।
आर्थिक लेनदेनमा पनि होइन, आर्थिक लेनदेनमा त म यति गरेँ कि उहाँले एक्सपेक्ट पनि नगरे जति गरेको छु। सो आर्थिक लेनदेनमा त उहाँलाई आजसम्म हेडेकै दिइनँ मैले।
जो आफ्नो
होइन, हेडेक त दिनु भएन कि उहाँको आरोप चाहिँ तपाईँ त पार्टीको कोषाध्यक्ष हो, त्यो उठाएको भनेको त जनमत पार्टीलाई दिएको हो नि, के अरे इन्जिनियर सुरेन्द्र नारायणलाई दिएको हो र त्यो चाहिँ हिनामिना भयो भन्ने छ नि त उहाँको चाहिँ।
दिनु उहाँको आरोप चाहिँ ए त्यो
त्यस कारणले यो आर्थिक रूपमा चाहिँ तपाईँहरूको कुरो मिलेन कि केमा मिलेन त?
एक
त्यस्तै सुरुदेखिको मान्छेसँगै तपाईँ अथवा सीके राउतलाई बनाउने तपाईँ कहाँ भत्क्यो जग भने क्या?
जग भत्किनुमा अविश्वासको जग, हजुर अविश्वास जग त फर्स्ट त तपाईँले भनिसक्नुभयो, जब समानुपातिकमा दिएन अलिकति मलाई त्यहाँ झस्किएँ।
अविश्वासको जग क्या, विश्वासको जग कहाँ भत्क्यो
झस्किएपछि पछि अब बिस्तारै हेर्दा त कुनै पनि डिसिजन पार्टीमा सामूहिक रूपमा या सचिवालयमा गरिँदैन थियो, डिसिजन चलेन, संस्था व्यक्तिवादीले चल्यो।
भनेको पार्टी संस्थागत ढङ्गले चलेन, व्यक्तिवादी चल्यो अथवा स्ट्याटसको भएर चल्यो।
त्यति बेला म विरोध गर्न थालेँ। अनि उहाँसँग चाहिँ एउटा मनमुटाव भनौँ, उहाँले चाहिँ मन नपराउने, उहाँमाथि क्वेसन गर्यो कि मन नपराउने, त्यस्तो खालको उहाँको पर्सनालिटी छ।
ए ए
र क्वेसन गर्यो यो किन भइरहेछ भन्दाखेरि मन नपराउने, होइन मैले जे गर्छु त्यसमै ओके भन। अब सबै साथीहरू त अलिक कमजोर साथीहरू छन्, उनीहरूले ओके पनि भन्छन्, चुप पनि लाग्छन्। अब कसैले पद पाएको बाबत चुप छन्, कोही त्यति सक्दैनन्।
पार्टीलाई संस्थागत ढङ्गले कमिटीगत प्रणालीमा विधान त चलाऊँ भन्ने मूलत मनमुटाव त्यहाँबाट भयो।
त्यहाँबाट
समानुपातिक सांसद नदिँदा झस्किनु भयो होइन त? अझ सजिलो बनाइदिन्छु म तपाईँलाई अर्को कुरा, तपाईँको श्रीमतीको नाममा भएको घर उहाँले माग्नुभयो, तपाईँले पास गरिदिनु भएन, त्यहाँबाट अलिक कुरो बिग्रियो भन्नु नि त अलिकति।
झस्किएँ। यो भनेको यो लास्ट एपिसोड हो भन्दा यो चाहिँ लास्ट हो, यो अन्तिम कडी हो जहाँ श्रीमतीकोबाट भएको घरलाई मलाई चाहियो भनेर भनौँ।
कहाँको घर थियो त्यो?
त्यो इमाडोलकै घर, इमाडोलको घर।
इमाडोलको घर।
अब यो कडीलाई जोड्नुमा चाहिँ भने म अर्को अगाडिको जोड्छु होइन, बेटर हुन्छ तपाईँलाई, कोही यो सुन्ने दर्शकलाई पनि यो चिज थाहा होस्, धेरैलाई थाहा नहोला तर म्याक्सिमम् हाम्रो जनमत पार्टीभित्र सबैलाई थाहा छ, आम जनतालाई नहोला थाहा होइन।
जोड्नु पऱ्यो हो, आम जनतालाई भन्नु पऱ्यो।
म चाहिँ पहिला जनकपुरमा उहाँ बस्दाखेरि जनकपुरको एउटा इमाडोलमा घर, जनकपुरको बलुवा टोलमा घर बनाएर उहाँलाई बस्न एउटा सेफ घर, कि त्यति बेला उहाँको थ्रेट हुन्थ्यो कि प्रहरी प्रशासन हरेक तरह थ्रेट हुन्थ्यो, एउटा घरै मैले बनाएर लगभग 1.5 करोडको घर बनाएर उहाँ लगभग 7 वर्ष बस्नुभयो। 7 वर्ष बस्दाखेरि जब उहाँ घरबाट काठमाडौँको घरमा सर्नुभयो, काठमाडौँ लिँदा घरमा उहाँको बाहिर म्यासेज के आयो भने यो घर त पार्टीले बनाएको हो, सुरेन्द्रको घर नाम मात्रै छ, यो पार्टीलाई दिनुपर्छ भनेर उहाँको मेसेज म कहाँ पुग्यो। अनि म त्यति बेला धेरै नै झस्किएँ। ए एक किसिमले भनौँ भने म सरप्राइज भएँ क्या कि डाक्टर सीके राउत र यो हाम्रो यस्तो सोच पनि छन्, जबकि उसलाई थाहा थियो या थिएन, उसलाई पुरै क्लियर थाहा थियो कि मैले पर्सनल लगाएर गरेको हो, मेहनत पर्सनल मेरो फ्यामिली मेम्बर बसेर त्यो घर बनाएको हो, म आफै बास लिएको घर हो, उहाँको लागि बस्नलाई मात्रै दिएको। त्यो चिज चाहिँ उहाँले म्यासेज कस्तो, यो त जनमत पार्टीको चन्दाबाट घर बनेको, बाहिर जुन म्यासेज आयो नि त्यति बेला म झस्केँ। It's really not acceptable at all. मैले भने you doesn't deserve to be, मैले भने you doesn't deserve to be any help now any further. त्यति बेला म झस्केँ र त्यति बेला हुँदासम्म यो इमाडोलको घर पनि लगभग लगभग किन्ने र किनिसकेको थियो, त्यो घर छोडेको थिएन। घर नछोडेसम्म म त्यति मलाई घर रिटर्न
तपाईँले 5 करोड रुपियाँ हिनामिना गरेको भन्ने उहाँको आरोप छ। विदेशबाट पनि पैसा भनेको अघि तपाईँले भनिहाल्नुभयो, खाडी मुलुकदेखि सबै तपाईँको रिलेसन राम्रो, त्यही 5 करोडबाट यो किन्नुभयो इमाडोलको।
त्यो गलत हो। आजसम्म त्यो विदेशबाट आएको पैसा सुरेन्द्रनारायण यादवको नाममा 1 रुपियाँ पनि आएको छैन, किनभने म आफै विदेशमा थिएँ। बाटो कस्तो छ भने त्यो पैसा आउन्जेल म आफै विदेशमा थिएँ, म नै पठाउने मान्छे थिएँ। भनेपछि रिसिभर इन्डमा यहाँको मान्छे समबडी नेम 3-4 जनाको नेमको एकाउन्ट थियो, उनीहरूलाई पालो पालो पठाउँथे र त्यो पैसा सबै डाक्टर सीके राउतले चलाउनुहुन्थ्यो एकल।
त्यो घर चाहिँ तपाईँले पार्टीको पैसाले बनाएको होइन, इमाडोलको किनेको होइन,
होइन, इमाडोलको त्यस्तो छैन। इमाडोलमा उहाँको भनाइ त्यस्तो छ।
तर उहाँको भनाइ त्यो छ क्या।
इमाडोलमा उहाँले चाहिँ के भन्नुभयो भने first of all Surendra, you can only buy the house, तिमीसँग मात्रै फन्ड छ र तिमीसँग मात्रै तिमी लोन एप्रुभल लिन सक्छौ। किनभने म मेरो स्यालेरी प्याकेज सब थोक ठिक थियो कि 1.5-2 करोड लोन म लिन सक्छु, मसँग अझै पैसा क्यास पैसा पनि थियो र सबै लिँदाखेरि साथीहरूसँग पैसा माग्दा पनि 10-20 लाख दिइहाल्थे साथीहरूले, र त्यही दिएकै पैसाले लास्टमा घटेको पैसा साथीहरूसँग पैसा लिएर पुरै पुऱ्याएर म लिएँ। लिँदासम्म उहाँले कुनै मतलब गर्नु भएन। एकचोटि त्यस्तो भयो, म साँचो भनौँ हजुरलाई कि म त्यो घर पास गरेको नेक्स्ट डे मसँग 1000 रुपियाँ थिएन, एउटा हजारी रुपियाँ थिएन र म पार्टी अफिसमा थिएँ। एउटा साथीले म घर जान्छु, मलाई घर भाडा दे, जानलाई भाडा दे भन्ने, मैले भने मसँग पैसा छैन, प्लिज पछि हेरौँला भनेको। ए यत्रो गाडीमा चढ्नुहुन्छ तपाईँ, टाटा नेक्सन इभी गाडी चढ्नुहुन्छ, 50 लाखको गाडी चढ्नुहुन्छ, तपाईँ 1000 रुपियाँ छैन भन्नुहुन्छ। म त त्यति बेला झसङ्गै भएँ, म साँच्चै मसँग 1000 रुपियाँ थिएन। अनि सर्प अब सोच्न लागेँ कि म के गरौँ। यो कुरा म डाक्टर सीके राउतलाई पनि भनेँ कि मेरो बच्चालाई फिस तिर्ने पैसा छैन, यो इमाडोलको घर किन्दा म यति भएँ कि चिया खाने पैसा नभएपछि म के गरौँ भन्दाखेरि this is your responsibility भन्छ doctor CK, this is your responsibility, this is you have done your job.
तिमी कोषाध्यक्ष भयो बापत काम गरेको, यो जे रेस्पोन्सिबिलिटी गरेको, लुक एट you. भनेपछि मलाई चाहिँ यस्तो जवाब आयो कि म फेरि त्यो दिन सोचेँ कि मैले किन किनेँ, फेरि उहाँकै लागि किने हो र उहाँलाई बस्न दिनलाई नै किने हो र उहाँको फेसिलिटीको लागि किने हो, म आफ्नो पर्सनल फेसिलिटीको लागि त किने होइन कि मलाई त्यहाँबाट इन्कम आउँछ भनेर। इन्कम आउन त पछि त, अनि त्यसपछि म चाहिँ सोच्न बाध्य भएँ क्या अब यो के गर्ने। पछि बिस्तारै बिस्तारै त्यो घर त धोका, सधैँ धोका खाएको, धोका खाँदै गयो।
एकपछि अर्को तपाईँ चाहिँ धोका खाँदै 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 जानुभयो होइन?
लास्टमा चाहिँ उहाँलाई अब लाजै भएर, एकदमै लाज भएर सुरेन्द्रलाई केही दिएन भने पब्लिकमा मुख उठाउने ठाउँ नभएपछि मेरो बुढीलाई चाहिँ नीति आयोगको एउटा मेम्बरमा राखिदियो।
म त्यो प्रश्न थियो क्या मसँग, तपाईँले ल्याइहाल्नुभयो।
त्यो पछि गर्नु म अहिले त्यसलाई लाजै भएपछि कहीँ नहुने हो।
यो नाटक भन्छन् क्या मान्छेले। यता इन्जिनियर सुरेन्द्रनारायण यादव र सीके राउतको त्यस्तो मारामार छ, कारवाही छ, जेल थुनामा पठाइदिएछ के छ। अनि सुरेन्द्रजीको श्रीमती चाहिँ फेरि नीति तथा आयोग होइन मा चाहिँ राजनीतिक नियुक्ति फेरि सीके राउतले बोलाएर दिएको छ।
यो त
घर भाँड्न लायो हो क्या सीके राउतले तपाईँ? फेरि खाइदिनुहुन्छ तपाईँको श्रीमती यार।
त्यस्तो के
आफ्नो उहाँले जसले चाहिँ जेल पठाएको छ आफ्नो श्रीमानलाई उसैले दिएको नियुक्ति खाइदिनुहुन्छ, फेरि उहाँ कस्तो हो?
त्यस्तो छैन, त्यस्तो छैन। जेल नेल जानुभन्दा त्यो पहिलाको कुरा हो। जेलको मुद्दा गर्नु र त्यो थियो मलाई मुद्दा चलि, यसले उहाँको माइन्डमा थियो कि मुद्दा गर्छु भनेर त्यही बेला नियुक्ति पनि गरेको हो। तर त्यो मुद्दा गर्ने चिज मलाई थाहा थिएन र त्यो नियुक्ति गरेको बेला पनि म यो एक्सेप्ट गर्दिनँ भनिदिएको थिएँ र उहाँलाई म्यासेजै गरेको थिएँ कि मलाई नीति आयोगको कुनै पनि पद चाहिँदैन, समथिङ केही चाहिँदैन। तर उहाँले नै मलाई स्पेसल जुन दिन नियुक्ति भयो राति 9 बजीतिर मलाई म्यासेज गरेर के भन्नुभएको छ भने, Surendra this is from my end, whatever you do, message छ मसँग। अनि म जे गरे पनि, म उसको विरोध गरे पनि, म पार्टीमा जति जे गरे पनि उहाँले यो चिज म दिन्छु, अरू सुरेन्द्रले जे गरे पनि मलाई खास फरक पर्दैन भनेर उहाँले एउटा मतलब आफ्नो फेस सेभिङ गरेको कि म त्यति कल्प्रिट या दोषी।
खाना जान मिल्छ त एउटा मोरल क्वेसन हुँदैन?
अब ओके हजुर, अब यस्तो
जसले आफ्नो श्रीमानलाई जेल हाल्दैछ, जेल हाल्छ, त्यत्रो ऊ छ, अनि खान मिल्छ मिल्दैन एउटा मोरल कुरा।
ओके हजुरले अब भनेको क्वेसनको म जवाब दिउँ है सर। रोहितजी यो पद एकदम होइन, रोहितजी यो पद सेवा डाक्टर सीके राउतले मेरो बुढीलाई दिएको होइन।
लोभ चाहिँ लोभै हुँदो रहेछ है।
यो पद मैले अर्जेको जनमत पार्टी, जसलाई मैले जिरोबाट खडा गरेर यत्रो पार्टी राष्ट्रिय पार्टी बनाएँ, त्यो पार्टीको कहीँ न कहीँ 1% मेरो त हक लाग्छ नि। त्यो पार्टीबाट उहाँले चाहिँ बैमानै हुने गरी, उहाँ बेजतै हुने गरी यो चाहिँ इज्जत जोगाउनलाई मलाई त्यो पदमा राखेको। अब मेरो सिचुएसन यस्तो पनि थियो कि खाउँ भने दिनभरको अनुहार, एउटा कहावत छ नि, खाउँ भने त दिनभरको आहार, नखाउँ भने कान्छा बाउको अनुहार भयो जस्तो कि म त्यो। अनि उहाँहरूले पोलिटिकली के गर्नु भने सोसियल मिडियामा त्यो म्यासेजलाई मेरो उपाध्यक्ष, एकजना उपाध्यक्षले मेरो फोटो र बुढीको फोटो लगाएर र एपोइन्टमेन्ट लेटर लिएर राति नै भाइरल बनाइदिनु भयो। अब यसरी ट्रिकमा पार्दाखेरि यदि म त्यो पद एक्सेप्ट गरिनँ भने म बेइमान भएँ, म एकदम विद्रोही भएँ रे, म लिँदै लिन्न, म एकदम घमण्डी भएँ रे। र पद लिएँ भने तपाईँले गरेको क्वेसन जस्तै किन लिनु हो भनेर हुन्छ।
तपाईँ पनि अलि अप्ठ्यारै मान्छे हुनुहुँदो रहेछ नि त। सीके राउतले यति सजिलो तपाईँलाई भनिदिएको रहेछ कि तपाईँको त्यो स्पष्टीकरण म फिर्ता लिइदिन्छु, त्यो इमडलको घर चाहिँ मलाई पास गरिदिनु भनेर छ नि त।
यो
त्यति गर्दै भए त थुनामै जानु नपर्ने रहेछ।
नै म कम्प्लिट नै एकदम एकदम अहिले पनि चलिरहेछ त्यो कुरो, अहिले पनि पार्टी वृत्तमा एकदम छन् त्यो घर दिनु, म यसो गरिदिन्छु।
यो कुरो भनेको हो किन सीके राउतले? ए
तर एउटा चिज के हुन्छ नि हो रोहितजी, यही चिज हो, यही चिज हो।
उहाँलाई त्यही घर चाहिँ किन चाहिएको रहेछ?
मान्छे आज पार्टी अध्यक्ष उहाँ हुनुहुन्छ, भोलि पार्टी अध्यक्ष अर्को मान्छे पनि हुनसक्छ। म आफ्नो कर्तव्य म पालना गरिरहेको छु, म पार्टीको भोलि कोषाध्यक्ष नहुन, अहिले पनि छैन भनौँ, सस्पेन्ड गरेका छन्, भोलि म नहुन पनि सक्छु। मेरो आफ्नो पर्सनल लगानी म किन पार्टीलाई दिउँ? कोही मान्छे काङ्ग्रेसमा त्यत्र धेरैले कति कति दिए, लगानी गरे, त्यो बेग्लै कुरा हुनु, म पनि गर्छु। तर म आफ्नो ठाउँ त हेर्छु नि, मेरो बालबच्चा, मेरो पनि भविष्य छ नि, मेरो पनि फ्यामिली छ नि। म आफ्नो क्रेडिबिलिटी, म आफ्नो क्रेडिट, म आफ्नो फन्ड युज गरेर बल्कि पार्टीलाई जुन पैसा अलिकति, पार्टीलाई त म योभन्दा पहिला त 5 करोड पार्टीले मलाई दिएको होइन, मैले पार्टीलाई 5 करोड दिएको छु। त्यो मैले न्युज रातो पार्टीमै छापिएको छ र त्यो पैसा मेरो त हक बन्छ नि। र पछि गर्नु होला।
त्यसमा एउटा मेरो प्रश्न छ फेरि,
तर यो प्रश्नमा तपाईँ यदि यो घर मैले उसलाई दिनु के आधारमा दिनु र कुन मुखले दिनु, न पार्टीमा मलाई कुनै पद त्यो माग्ने हिम्मत किन गरेको, उहाँको कस्तो सोच छ भने he is really disorder by personality disorder भन्छ नि, नार्सिसिस्टको पर्सनालिटी डिसअर्डर छ।
त्यो माग्ने हिम्मत किन गरे उनले?
उहाँलाई के फिल हुन्छ भने नि, उहाँ जुन ठाउँमा खुट्टा राख्यो त्यो पृथ्वीनारायणको ठाउँ छ, जहाँ त्यहाँ ऊ हुन्छ नि खुट्टा राख्यो त्यो जमिन उसको भयो भने जुन घरमा राख्यो खुट्टा ऊ घर उसको, त्यस्तो सोचको मान्छे हुनुहुन्छ। जनकपुरको घरमा बस्दाखेरि यो मेरै घर भयो भनेर मान्छेलाई मेसेज दिने। अब बिना यहाँ काठमाडौँको घरमा म खुट्टा राखेँ, म बसिरहेको छु, यो मलाई राम्रो लाग्यो, मेरै घर हो, मलाई दिउँ। This is not the way.
उहाँको घर होइन, उहाँ डिजर्भ गर्नुहुन्छ भने त्यहाँ बस्नुहुन्छ, डिजर्भ गर्नु भने छोड्नुहुन्छ। त्यसमा पनि लिगल बन्डिङ छ मसँग, बहाल एग्रिमेन्ट छ, म नाउँमा छ। म त उहाँलाई एउटा सहद्र अहिले पनि म केही गरिरहेको छैन, किनभने उहाँको एउटा रिलेसन त हुन्छ, मान्छेको मानवता पनि हुन्छ नि। म मानवतामा उहाँको अहिले म्याडम र बच्चाहरू बसिरहेको छ, मेरो मानवताले मलाई उसले जतिसुकै गरोस् म कहिले पनि निकाल्दिनँ।
मानवता चाहिँ तपाईँमा छैन भन्ने छ कि उहाँको? फेरि उहाँको घर बिगारिदिनु पऱ्यो नि त,
होइन, मानवता निकालेको छैन।
बिगारिदिनु पऱ्यो कि यस्तो।
ए कहाँ बिगारेको छु मैले? ऊ होइन, ऊ त आफ्नो घर आफै बिगारेको, मैले बिगारेको होइन, मैले बिगारेको होइन।
त्यो पनि आरोप छ क्या फेरि तपाईँलाई,
घर बिगार्नेमा मेरो कुनै हात छैन, म कहीँ पनि इन्भल्भ छु
मेरो श्रीमतीलाई उचालेर
त्यसमा मेरो हात छैन। तपाईँले हेर्छ गलत I think news पढ्नु होइन, त्यस्तो आरोप म माथि लगाउनु भएको छैन उहाँले।
भन्ने उहाँको आरोप छ नि त,
उहाँको श्रीमतीबाट मेरो चाहिँ एकदम एउटा चिनाजान सिम्पल कुराकानी हो। त्योभन्दा यो केसमा म बुझ्छु र म यो केसमा कहीँ पनि हात हाल्दिनँ। म यति सिन्सियर मान्छे हो नि त, त्यसलाई कहीँ यस्तो सेन्सिटिभ चाहिँ आश्रय मैले दिएको होइन, आश्रय त उहाँको अब श्रीमती हो र त्यहाँ बसिराख्नु भएको छ र उहाँलाई जबसम्म सिकेर र हाम्रो मुद्दा फैसला या मुद्दाको केसमा छन् भनेपछि म बिचमा गएर यो दादागिरी गर्ने त्यो परिपाटी ठिक होइन।
आश्रय चाहिँ दिइरहनु भएको छ नि त।
त्यो
मेरो अब अन्तिम अन्तिमतिर छ, समय सकिन लागेको छ। तपाईँ सप्तरीको मान्छे होइन, म उदयपुरको, सप्तरी र उदयपुर छिमेकी जिल्ला होइन त। त्यसपछि तपाईँले त्यहाँ आफ्नो छँदैछ, त्यसपछि जनकपुरमा आएर 1.5 करोडको घर बनाउनु भयो होइन त, सीके राउतलाई राखिदिनु भयो। यहाँ आएर कति करोडको किन्नुभयो?
लगभग 3.5 करोड 3.30
3.5 करोडको इमाडोलमा किन्नुभयो। 5 करोड 10 करोड त कति पार्टीलाई सहयोग गर्नुभयो।
त्यो स्लोली हो, 5-10 सालको दौरानमा
त्यही त स्लोली त्यस ग्रसमा चाहिँ तपाईँको चाहिँ एकमुष्ट त होइन, तर सबै जम्मा गर्ने नै 8-10 करोड रुपियाँ त दिनुभयो होला। 2 लाखसम्म त सीके राउतलाई नै पाल्नुभयो। अब ती मनोरञ्जन के के गराउनु भयो यहाँ म भन्न चाहन्न होइन। यो स्रोत चाहिँ के हो त तपाईँको? अब फेरि
एकदम पर्फेक्ट। हजुरलाई म अहिले नै एकदम हजुरले एकदम भन्नुहुन्छ, म दिल्लीमा 2010मै राम्रो जागिर त नभनौँ दिल्लीको, त्यति बेला नै मलाई नेपालको 3 लाखको पर प्याकेज 3 लाख त्यति बेला हुन्थ्यो इक्विभ्यालेन्ट।
सोध्छन् नि मान्छेले होइन,
कतारमा म 2010मा जागिर पाएँ र कतार गएँ। त्यो 3 लाखको सुरुवात गरेँ, 3 को 5 बनाएँ, 5 को 7, 7 को 8, 10 लाख महिनासम्म म जागिरको लास्ट मेरो 2017मा म लगभग 25,000 रियाल जबको त्यति बेला एज अ प्रोजेक्ट म्यानेजर खान्थेँ। 2017मै 7 सालमा म यति हाइलाइटमा गएँ र त्यो इन्कम यति आउँथ्यो कि म पनि अलि बोला नै भएको थियो। त्यो पैसा भनेको एकदम ठुलो एमाउन्ट हो र त्यो एमाउन्टको नभए पनि म जहिले पनि हिम्मत गर्थेँ कि कुनै ठाउँमा पनि कति पैसा दिनु पऱ्यो, ल 2 लाख 3 लाख दिइदेऊ। र त्यसमा मैले फ्यामिलीलाई कहिले पनि नसुनिकन, फ्यामिली मेरो फर्स्ट प्रायोरिटी नभएर जनमत पार्टी र डाक्टर सीके राउत फर्स्ट प्रायोरिटी थियो। र पैसा इन्कम स्यालेरी आयो भने सबभन्दा पहिला पार्टीको लागि के गर्नुपर्छ त्यो सोच्थेँ, मान्छे कताबाट। र यो मेरो इन्कमको स्रोतै छ। तपाईँले यो जति जोडाउनु 10 करोड, म आज त्यो पैसा आफैमा लगाएको भए म 25-30 करोडभन्दा बढीको प्रोपर्टी बनाइसक्थेँ र मसँग प्रोपर्टी पनि छन् टन्नै। यो बाहेक तपाईँले जति भन्नु त्योभन्दा मलाई अझै 10 करोडको प्रोपर्टी बाहिर पनि छ, जुन कि म आफ्नो कमाइले नै गराएको छु। त्यो त त्यसमा त पार्टीको त हात भएन नि। मसँग विराटनगरमै 10 करोडको प्रोपर्टी छ होइन, राजविराजमै 5 करोडको प्रोपर्टी छ होइन, जनकपुरको छोडिदिनु, काठमाडौँको छोडिदिउँ र काठमाडौँको त्यो घर छोडिदिनु भयो भने अहिले पनि 2 करोडको एउटा जग्गा अर्कै टिकाथलीमै छ। भनेपछि मसँग प्रोपर्टी नभएको मान्छे होइन नि म त।
स्रोतमा पनि कुनै समस्या छैन होइन।
कुनै समस्या छैन। स्रोत त अझै यहाँ मलाई सम्पत्ति शुद्धिकरण भनेर मुद्दा लगाइदिन्छु भनेर एकचोटि भित्र मलाई थर्काएको थियो। मैले पनि लगन लगाउनु, म त बस्न तयार छु, म त अहिले नै दिन तयार छु भनेर।
तपाईँ यो पार्टीमा चाहिँ के एउटा हुन्छ नि मान्छेको लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, त्यो अहिले सांसद भन्ने त्यो एउटा पार्ट भयो होइन, त्यो अब आफूले दुःख गरेपछि केही न केही होस् भन्ने त हुन्छ। तपाईँ के भनेर लाग्नु भएको थियो र कहाँ के देख्नुभयो त, कहाँ पुग्यो अहिले तपाईँको चाहिँ?
एकदम राम्रो क्वेसन गर्नुभयो रोहितजी। म पनि एउटा साधारण किसान परिवारको छोरा हो र म बाउको दुःख, आमा बुबाले गरेको, फ्यामिलीले गरेको दुःख सम्झिरहेको छु र त्यो गाउँमा पढ्दाखेरिको दुःख र गाउँमा धेरै साथीहरूले, हाम्रा युवाहरूले पढ्न नपाएको दुःख म अनुभव हुन्छ नि, जसरी सिकेरलाई आफ्नो स्टोरी बनाउनुहुन्छ। म त्यही ब्याकग्राउन्डको लगभग 2-4 किलोमिटर डिफ्रेन्सको मान्छे हो र यो पल्लो स्कुलमा उहाँ पढ्नुहुन्थ्यो, वल्लो स्कुलमा म पढ्थेँ।
म गएको छु उहाँको चुनावमा,
हजुर, म डिमन गाउँबाटै पढेको, डिमनमा मेरो स्कुल थियो। म त्यो पढ्दाखेरि नै एउटा कस्तो भने नि, समाजमा मैले पढेर म त कमाएँ, तर मेरो समाजप्रति के उत्तरदायित्व हो? मैले पढेर इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट गरेँ, उहाँहरूको पछाडि पछाडि गरेँ र यत्रो हाइटमा पुगेपछि एउटा के हुन्छ नि, यो मार्शल ल अफ थ्योरी भन्छ नि, मान्छेलाई बेसिक निड्स पुगेपछि सोसियल निड्स हुन्छ र सोसियल निडमा मैले के देखेँ भने मैले केही सोसाइटीलाई दिन सक्छु कि रिटर्न ब्याक।
म आफ्नो गाउँलाई केही गर्न सक्छु कि, म आफ्नो ठाउँलाई केही गर्न सक्छु, या मेरो समाजलाई, मधेसलाई यस्तो अहिले पहिला एजुकेटेड मधेस भनेर बुझिन्थ्यो, पुरै नेपाल पहाडमा पढाउने टिचर मधेसका हुन्थे, अहिले सबै खतम भइसके टेक्निकल त्योहरू म एनालाइसिस एउटा चनाखो पोलिटिकल म सानैदेखि थिएँ र मेरो घर परिवारमा पनि सद्भावना पार्टीको धेरै राम्रो इम्प्याक्ट थियो र म त्यहाँ बस्थेँ। गणेश नारायण सिंहसँग अब सानै हुँदा गणेश नारायण सिंहलाई आएको जग्गाको देख्थेँ। अब त्यो देख्दाखेरि मलाई समाजप्रति उत्तरदायित्व बोध भयो र बोध आज होइन, त्यति बेला नै भयो। 2010मै जब सामाजिक संस्थाहरूमा सीके राउतसँग जोडेँ र त्यति लाग्दाखेरि अब के गर्ने, कसरी गर्ने भने यो बेस्ट वे हो कि पोलिटिकल पार्टी पोलिटिकल मिसन लिएर जाने र पोलिटिकल पावरमा गएपछि त्यो चिज डेलिभर गर्ने र त्यो डेलिभर गर्नलाई जब म दुबईमा 4 वर्ष जागिर गर्दा राम्रोसँग प्रोजेक्ट डेलिभरी गरिसकेको छु, कतारको त्यत्रो हाई लेभलमा पोस्टमा काम गरिसकेको छु, इन्टरनेसनल लेभलको म्यानेजमेन्ट गरिरहेको छु भने यो काम त मेरो लागि प्रोसेस बिल्टअप हो नि, जुन कि नेपालमा अहिले केन्द्र सरकारमा पनि छैन, प्रदेश सरकारमा पनि हुँदैन। त्यो बिल्टअप गर्नलाई नै म त्यहाँबाट र म हिम्मत लिएर, हिम्मत भनौँ फुल कन्फिडेन्सको साथ आएको थिएँ कि म यो सरकारमा अब हाम्रो भयो भने गर्छु, राजनीतिक मार्फत मात्रै चेन्ज हुन्छ भने विश्वास त थियो नि हामीलाई, राजनीतिक बुझ्छौँ नि, समाजको आज भन्नुहुन्छ नि एउटा पुल बनाउन, एउटा रोड बनाउनु पनि राजनीतिक रूपमा तपाईँ एक्टिभ हुनुहुन्न, केही बनाउन गर्न सक्नुहुन्न
राजनीति मार्फत समाजसेवा गर्छु, यत्र पार्टी ठुला पार्टी छोडेर क्षेत्रीय पार्टीमा
हो भन्नुहुन्छ भने एकदम सही क्वेसन। मेरो चाहिँ स्कुलिङ भन्नुहुन्छ भने म अनेरा सोबीको विद्यार्थी हो, यहीँ पुलचोकमै अनेरा सोबीको राजनीति गरेको मान्छे हो म। मेरो स्कुलिङ र त्यो सङ्गठन बनाउने
जिन्दगीमा एकचोटि अखिल हुन्छ क्या मान्छे,
म 9 वर्ष अखिल थिएँ, 9 वर्ष अखिल भनेको कस्तो हुन्छ नि, त्यहीँबाट राजनीतिक चेतना आउँछ कि। र त्यो स्कुलिङ त्यति बेलाको स्कुलिङ यति राम्रो थियो अखिलको कि त्यहाँबाट म राजनीतिक रूपमा सङ्गठन बनाउने, सङ्गठन भाषण गर्ने, नेता बन्ने छवि त्यति बेला डेभलप भइसकेको थियो र त्यही छविको परछाइ भन्नु पछाडि पछाडि त्यो इम्प्याक्ट भएर यो जनमतमा लागेँ। र अब ठुलो पार्टीमा लाग्दा ठुलो पार्टीको तपाईँहरू बुझिहाल्नुहुन्छ कसरी हाली महाली छन्, के तिनीहरूले कस्तो गरिरहेछन्, र सानो पार्टी आफै खोलेर आफै गऱ्यो भने यसलाई केही गर्न सकिन्छ र विश्वास जित्न र ठुलो बनाउनलाई हामी केही गर्छौँ भने फुल कन्फिडेन्स आफ्नो चल्छ, आफ्नो निर्णय गर्ने क्षमता हुन्छ, हामी यसको फाउन्डर हौँ र फाउन्डर भएपछि हामी केही गर्छौँ किनभने
त्यसमा हाली मुहाली आफ्नै चल्छ अथवा निर्णय गर्न सकिन्छ, सजिलो हुन्छ। तर त्यत्रो पढेको यत्रो सोच भएको मान्छे देश टुक्र्याउने नारामा पनि लाग्नुभयो नि त तपाईँ त।
यो कुरा चाहिँ हजुरको सही हो, 100% गरेको। र लैलैमा नभनौँ, डाक्टर सीके राउतलाई हामी बस्दा र हामी त्यति बेला इन्टरनेट फेसिलिटीहरू थिएन, इमेल मात्रै चल्थ्यो, यस्तो फेसिलिटीहरू थिएन।
लै लैमा पनि कति लाग्नुभयो कि लाग्नुभयो क्या तपाईँ?
त्यो कुरा आउँदाखेरि मधेसलाई कसरी अगाडि बढाउने, मधेस त्यति बेला यो कन्सेप्ट पनि भएको थिएन, मधेस प्रदेश केही थिएन, नेपाल एक थियो र एउटामा पञ्चायती शासन भनौँ त्यति बेलाको राजा यो त्यो चलिरहेको थियो। अनि यसलाई मधेसलाई जहिले पनि म के हेर्दाखेरि मधेसको 22वटा जिल्लाको बजेट हेर्थेँ र पहाडको बजेटहरू एनालाइसिस गर्थेँ कि हुम्ला जुम्लामा मैले एनालाइसिस गरेको एउटा बजेट मलाई याद छ 2050-51तिरको, जति बेला फर्स्ट टाइम 51-52मा हो मनमोहन अधिकारी प्राइम मिनिस्टर हुनुहुन्थ्यो र आफ्नो गाउँ आफै बनाऊ प्रोग्राम ल्याउनु भएको थियो। त्यो बेला सप्तरी जिल्लाको बजेट मलाई याद छ है, त्यति त 15 लाख थियो, 81मा एक्ज्याक्ट भन्न सक्दिनँ, तर हुम्ला जुम्लाको बजेट त्यति बेला 1 करोड 50 लाख थियो, 10 गुणा बढी थियो। अनि त्यो हामी एनालाइसिस गर्थ्यौँ क्या हरेक जिल्लाको यो किन भइरहेछन्, जे ह्युमन इन्डेक्स मधेसमा बढी तर बजेट लगानी पर पर्सन बजेट जुन इनपुट छ नि 10 रुपियाँ भने पहाडमा 100 रुपियाँ, त्यो एनालाइसिस गरिरहेको थियौँ क्या हामी। यो भएर त नेपाल विकसित हुँदैन, नेपालमा जहाँ मान्छे छ त्यहाँ लगानी छैन, जहाँ मान्छे छैन महसुस भयो।
हेपिएको महसुस भयो भनौँ न सिधा भन्दा।
यसलाई चाहिँ केही हामी गरौँ, हामी पावरमा त्यस्तै त्यस्तै आयो, यसलाई अब सेपरेटै गर्छु भनेपछि यो नारा त राम्रै आयो र त्यो एउटा रेडिकल नारा पनि हो।
नारा पनि सीके राउतको त्यस्तै आयो।
त्यो नारा बापत हामी एस्ट्याब्लिस पनि भयौँ र एस्ट्याब्लिस हुँदाखेरि अब जुन गयौँ प्रोसेसमा, अब यो नारा त सक्सेस हुने नारा त्यति बेला त लाग्दैन, लाग्थ्यो, अब युथ भएपछि लाग्यो, अझ 30 वर्षको युवाले गर्थ्यो।
सीके राउतलाई चाहिँ तपाईँले एक सेन्टेन्समा के भन्नुहुन्छ अब? कस्तो देख्नु भएको थियो, कहाँ पुग्यो, कहाँ के रहेछन् त्यो रियालिटीमा?
अहिले त म जुन सीके राउतलाई भन्नु नै त्यस्तो त छैन केही पनि होइन, जे होस् उहाँ
के नाम लिन पनि मन लाग्दैन, हिजो आफूले भगवान् माने मान्छे होइन।
भगवान् त के हो साथी हो र साथी जति नै मान्छु। र
तपाईँले जे सोच्नु भएको थियो त्यो चाहिँ पुरा पुरा गलत पाउनुभयो।
त्यो चाहिँ एउटा त्यो थ्योरी नै अब भनौँ सब भनाइ के छन् भने मान्छे जब पावरमा पुग्छ नि, जबसम्म तपाईँ पावरमा हुनुहुन्न तपाईँसँग अर्कै पर्सनालिटी, अर्कै बिहेभियर, अर्कै सोच हुन्छ। जब तपाईँ पावरमा पुग्नुहुन्छ त्यति बेला मान्छे चेन्ज हुन्छ अरे। त त्यो चेन्ज मैले सीके राउतमा देखेँ जब उहाँ पावरमा पुग्नुभयो,
चेन्ज पनि यस्तो कि ड्रास्टिक
रेडिकल चेन्ज। र त्यो चेन्जमा यति यो कति 360 डिग्री भनौँ या 180 डिग्री भनौँ
युटर्न भनौँ न, अथवा उनी त्यस्तै थिए, तपाईँले त्यो थाहा पाउनु भएको थिएन पनि हुन्छ क्या कतिपय कुरा।
हुन पनि सक्ला। म त्यो
उनको त्यो प्लान चाहिँ त्यस्तै नै थियो, उनी त्यही सोचकै थिए, तर तपाईँहरूले बुझ्न सक्नु भएको थिएन भन्ने पनि त हुन्छ नि त।
हुनसक्छ त्यो भनौँ।
अब उनीबाट यो पार लाग्दैन नि त।
अहिलेसम्म जो जति गइराख्नु भएको छ, जसरी हिजो अस्तिको जुन घटनाहरू भइरहेछ यसलाई डिटेलमा नभने पनि उहाँको डेली जुन एक्टिभिटी भइरहेछ, उहाँको जुन ग्राफ छ, एउटा जुन हामीले बनाएको देवत्वीकरण र उहाँलाई पर्सनालिटीमा जति हाइट पुगाएका थियौँ, त्यो माउन्ट एभरेस्टको हाइटबाट उहाँ चाहिँ चुरेफमा झर्नु भएको छ।
ए
8848को हाइट भएको मान्छे अहिले 2300 2800मा झरिराख्नु भएको छ।
2013मा
अब त्यसपछि उहाँ चाहिँ अब सुध्रिनु भएन या राम्रोसँग जानु भएन भने मिसिने त्यही मधेसको खोल्लामा गएर मिसिनुहुन्छ, सकिने हुन्छ।
सकिने नै हो। जनमत पार्टीको भविष्यको बारेमा
त्यही जनमत पार्टीको भविष्य भनौँ भने तपाईँलाई
भने उनी छोड्ले भने जनमत पार्टी रहँदैन,
त्यस्तो छैन, त्यस्तो कहिले सोच्नु पनि हुँदैन।
अथवा जनमत पार्टीले उनलाई कारवाही गरेर निकाल्न सक्दैन।
त्यो अब हाम्रो धेरै छिटो I think महाधिवेशनको कुरो चल्दैछ, त्यहाँ अब उहाँ आफै छोड्ने हो पनि कुरा हुँदैछ।
ए
छोड्यो भने बेटर हो, छोडेन भने पनि उहाँलाई हामी सर्वमान्य मानि नै रहेछौँ। र जनमत पार्टी भनेको एउटा संस्था हो। हामीले यस्तो संस्था डेभलप गर्न खोजिरहेको थियौँ कि त्यहाँ मान्छे हजारौँ लाखौँ नेता होस्, त्यहाँबाट हजारौँ लाखौँ नेता बनोस्, हजारौँको जिन्दगी बनोस् र मधेसको पनि जिन्दगी बनोस्।
बनोस्, तर त्यो चाहिँ सोयर कल्पना रहेछ, सकियो त्यो।
तर चाहिँ उहाँले एक्लै उसलाई के सोच कल्पना जस्तै बनाइदिनु भएको छ।
अब
र अहिले त यस्तो छ कि यो भन्छ नि एउटा हाम्रो भनाइ छ नि कि घोडाको रेसमा भन्छ नि, यो घोडामाथि म बाजी लगाएँ भने यो घोडा रेस जित्छ भनेर करोडौँको बाजी लगाउँछ नि। भर्सक हामी चाहिँ या डाक्टर सीके राउतले जमाथि अहिले बाजी थाप्नु भएको छ त्यो घोडा रेस जित्ने होइन, लास्टमा पनि आउने मान्छे छैन, रेसै कम्प्लिट नगर्ने घोडाहरूमाथि रेस लगाउनु भएको छ।
त्यो त अब तपाईँको चाहिँ हाम्रो रेशमजीको रन्जिताजीको पार्टीसँग पनि जुन मिल्ने भन्ने थियो त्यो अब टाढा पुग्यो। अब यो के अरे रूपन्देहीको 3 को चुनावमा त अब एक्लै नै भइसक्यो नागरिक उन्मुक्ति पार्टी होइन, जनमत पार्टी चाहिँ अरू एक भइसक्यो मधेसी दलहरू, उहाँ त्यता पनि मिल्नु भएन। अब चाहिँ साँच्ची नै अन्तिममै छु, अब तपाईँ सीके राउतसँग सँगै जाने सम्भावना छ कि छैन? जानु भएन भने के गर्नुहुन्छ?
राजनीतिकमा भन्छ नि, राजनीतिको अब सोच अहिले फिक्स हुँदैन।
ज्योतिषी हुँदैन
र म एउटा चिज किन यहाँ भन्दा पनि म यो भन्न क्लियर गर्न चाहन्छु, म किन जनमत पार्टी छोड्ने? म त बनाएको जनमत पार्टी हो नि, यो मेरो घर हो नि, मेरो जनमत पार्टी हो नि, म यसलाई छोडेर कहाँ जानु?
कि सीके राउत हुन्नन् कि म हुन्न भन्नु नि त।
अब मिलेर कतिसम्म ठाउँ हुन्छ त्यहाँ ठाउँ आफ्नो खोजेर बस्ने हो।
ए अझै मिल्ने स्पेस पनि छ?
अब अधिवेशनसम्म त वेट गर्नु पऱ्यो नि, महाधिवेशनसम्म त वेट गर्नु पऱ्यो नि। र अर्को प्रश्न म तपाईँलाई त्यति बेला जोड्नुभयो त्यो रन्जितासँग एकताको र रेशमजीसँग, डाक्टर सीके राउतसँग कोही मान्छे पनि 6 महिना रेगुलर यदि काम गर्नुभयो भने नि त्यो मान्छे 7औँ महिना त्यहाँ टिक्दैन।
टिक्दैन,
र टिक्यो भने पनि उहाँ चाहिँ 7औँ महिना एक्सेप्सनल केस हुन्छ र त्यो मान्छेले थाहा पाउँछन् कि यहाँ के छ मेरो भविष्य भनेर।
त्यो एक्सेप्सनल केस हुन्छ होइन? ए
म यसलाई सहेर सहेर मेरो चाहिँ 15 वर्षको उहाँसँगको बसाइ कसरी सक्सेस भयो भने लगभग 12-13 वर्ष त विदेशमा थिएँ, डिस्टेन्स लभ, डिस्टेन्स एट्याचमेन्ट थियो, मिठै हुँदैन एकदम, फोनमा धेरै कम कुरा भनेपछि उहाँसँग त त्यसो डिफ्रेन्सेस आउने कुरै भएन।
कुरा त मिठै हुन्थ्यो फोनमा होइन?
जब 22मा लोकल इलेक्सनमा आएर त्यो एक्टिभिटी हेर्न थालेँ र बिस्तारै बिस्तारै अब्जर्भ गर्न थालेँ भने मलाई त त्यति बेला नि शङ्का लागेको थियो, it's difficult to work with him यो जिन्दगीमा।
ओके ठिक।
तर बिस्तारै बिस्तारै अब कहाँ जाने त, के गर्ने त भनेपछि त्यही पनि आफ्नो जिउ जान लगाएर यो पार्टीलाई नै पहिला इस्टाब्लिस गरौँ, त्यसपछि हेरौँला पार्टी।
अब तत्कालको लागि तपाईँको योजना के छ?
तत्कालको लागि अहिले चाहिँ आन्तरिक सङ्घर्ष गर्ने, पार्टीभित्रै सङ्घर्ष गर्ने, पार्टीका साथीहरू अहिले पनि एकदम जोसका साथ
पार्टीभित्रै सङ्घर्ष कसरी हुन्छ? तपाईँ मिटिङमै जान पाउनुहुन्न अब।
अब मिटिङमा जान पाउने अब उहाँले नै ब्यान्ड गर्नुभएको छ, त्यो मिटिङमा नगए पनि जति स्वराजीहरू छन्, जनमत पार्टीका जति शुभेच्छुक छन्, उहाँहरूसँग त म मिटिङ गर्न सक्छु नि, भेट्न सक्छु नि।
अनि जनसंवाद अभियान भन्ने एउटा चलाउनु भएको छ भन्ने सुनेको थिएँ कि मैले, त्यो चाहिँ के का लागि हो कि नयाँ पार्टी फेरि बनाउन हो कि अथवा सीके राउतजीलाई प्रेसर दिनलाई हो कि के हो भनेर के
हजुर, जनसंवाद अभियान यस्तो कि अब हामीलाई त संवाद गर्ने र त्यो टेबलमा बस्ने ठाउँ छैन भनिहाल्नुभयो। हामी त ठाउँ अब त्यहाँ गएर आफ्नो कुरो उठाउने ठाउँ छैन, ए होइन, त्यहाँ त कुरो उठाउनु आफ्नो पार्टीको विरोधमा पार्टीमै जान दिएको छैन भने कहाँ जाने त भने जनतामा जाने।
स्पेस बनाउन खोज्दै हुनुहुन्छ?
र जनताबाट प्रेसर अहिले यति आइसकेको छ कि उहाँहरू घबराइसक्नु भएको छ। जनताबाट यति प्रेसर आइरहेछन्, उहाँहरू एकदम मतलब अब थेग्नै नसक्ने स्थितिमा पुगिसक्नु भएको छ। हिजो अस्तिकै घटनाहरू, दाइलाई उपाध्यक्ष बनाइने, फेरि दाइ नै एउटा मात्रै क्वालिफाइड मान्छे छ मेरो पार्टीमा, अरू कोही छैन क्या। उहाँको दाइ हरेक चिजले क्वालिफाइड, हामी हरेक चिजले डिस्क्वालिफाइड। मलाई पनि कहिले न कहिले उहाँले उपाध्यक्ष बन्नु, कोषाध्यक्षबाट उपाध्यक्ष जानु भने मैले भने होइन, मलाई कोषाध्यक्ष त राम्रोसँग चलाउन दिनु, म कोषाध्यक्ष त चलाइरहेको छु भने।
तपाईँ यो योजना बनाउँदै हुनुहुन्छ कि इन्जिनियर सुरेन्द्रनारायण यादवलाई बाहिर राखेर जनमत पार्टी मैले चलाउन सक्दिनँ भन्नेमा चाहिँ पुर्याउन खोज्दै हुनुहुन्छ तपाईँ, होइन?
एकदम जनमत पार्टीको जान म हो, हर्ट म हो, हर्ट म हो। सीके राउत माइन्ड हुनसक्छ, हर्ट म हुँ। यदि हर्टलाई नै उहाँले मारिदिनुहुन्छ भने जनमत पार्टी मर्छ।
माइन्ड त चल्दै चल्दैन नि, हट भएपछि होइन।
माइन्ड त चल्दै चल्दैन नि, हर्ट त हो नि, जहाँबाट पम्पिङ हुन्छ, ब्लड सर्कुलेसन हुन्छ माइन्डमा चल्ने हो। यदि डाक्टर सीके राउत माइन्ड हो भने म एक्सेप्ट गर्छु भने मेरो हर्टलाई यदि उहाँले तीरले र छिदा छिदा गर्नुहुन्छ त्यो चल्छ। जनमत पार्टी नै सकिन्छ म सके गएँ भने। र मेरो त्यो सोच अहिलेसम्म त्यस्तो छोडेर या त गर्न होइन, यो हर्ट हो, यो घर हामी बनाएका हौँ, यो घरलाई त्यतिकै जहाँ बिग्रिन दिनुहुन्न। उहाँ अहिले हुनुहुन्छ कतै न कतै मिसगाइडेड हुनुहुन्छ, कहीँ न कहीँबाट मिसगाइडमा हुनुहुन्छ, नो प्रब्लम, सुध्रिनुहुन्छ होला। र अधिवेशनमा आएपछि हामी पनि कुनै आफ्नो इन्टरनल द्वन्द्वमा त्यहाँ देखाउँला, हेरौँला र त्यो ठाउँबाट पनि ठाउँ पायो भने त भइहाल्यो नि। महाधिवेशनमा जनताले हामीलाई फेरि चुनेर ठाउँ दियो भने अब कति कारवाही गर्नुहुन्छ र कति अहिले पनि त्यो कारवाही भनेको इन्टरनल कारवाही हो, त्यो भनेको लिगली कारवाही होइन, भित्रको म सस्पेन्ड, सो त्यो त इन्टरनल हो र इन्टरनलमा लगाउँदा खास फरक पर्दैन। म त्यति बेला विचलित भएको छैन, इभन जेलमा गएको मलाई लास्टमा भन्थ्यो त्यो जेलमा पठाएर पनि म विचलित हुनेवाला मान्छे छैन, हिजै बाहिर निस्केको, भोलि पनि जानु पर्सि पनि जानु पऱ्यो भने नो प्रब्लम। त्यो म उहाँ 20 चोटि 22 हो, गलत चाहिँ गरेको छैन, अनियमितता त्यही भएर त यत्रो मोरल हाई छ नि।
गलत काम गरेर जानु नपरोस्, अनियमितता गरेर भ्रष्टाचार गरेर जानु नपरोस्, नभए त राजनीतिक रूपमा त मान्छे जेल नगई त यहाँ नेतै भएको छैन नि होइन।
र मोरल किन आफू गल्ती गरेको छैन भने त्यो डरै हुँदैन क्या केही चिजको।
हस्, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र संवादका लागि, र तपाईँको आगामी राजनीतिक यात्रा पनि सफल होस् शुभकामना पनि दिन चाहन्छु। आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद रोहितजी, तपाईँले पनि यसो समय मिलाएर हाम्रो कुरा राखिदिनु, सोधिदिनु भयो र पब्लिकसम्म यो कुराहरू पुगिन्छ छिटै। र यो पुग्यो भने I think लाखौँ करोडौँ हाम्रा स्वराजीहरू, देश विदेशका स्वराजीहरूले जुन आशा गरेका छन् उहाँहरूसम्म यो कुरा पुर्याइदिनु भएको, तपाईँले माध्यम बनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। रातो पार्टीको सबै परिवारलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आज हामीले मूलत जनमत पार्टीभित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो निलम्बित त्यो जनमत पार्टीका कोषाध्यक्ष इन्जिनियर सुरेन्द्रनारायण यादव। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।